हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। स्वागत छ मेरो हजुरलाई अर्को नयाँ भ्लगमा, जीके मोटो भाइब्समा। आज चाहिँ हामी काठमाडौँबाट चाहिँ बुटवल फर्किसकेको अनि हामीले चाहिँ हाम्रो दाइलाई बिदाई गरेर हामी चाहिँ निस्किसकेका छौँ। हामी हिँड्न चाहिँ बिहान 4 बजीतिर हिँडेको अनि निदा निदाइमा उठेर हिँडेको अनि बाटोमा अँधेरो थियो अनि त्यही भएर खासै भिडियो पनि गरेन। अनि आँखामा चाहिँ धुलो परेर हैरानै पारेको थियो। अब त्यही भएर अब अरू त ल है त गाइस, अब चाहिँ टक्क लगाएर भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। बाटोमा अलि राम्रो राम्रो ठाउँहरू चाहिँ मैले भिडियो गर्छु अनि हजुरहरूलाई देखाउँछु। अब बाँकी अब
लामाहरूले लगाएर छोप्नु भएको छ।
गाइस, हामी चाहिँ मुगलिङ आइयो ढक्क पारामा। हामीले चाहिँ यहाँ चिया खान रोकेछौँ। चिया चाहिँ खान्छ। अब नास्ता के खाने हामीले? ए नास्ता के खाने हो?
नास्ता
खान तपाईँ बुटवल जाने होला नि भात खान रुममा। शिशिर भाइलाई भन्छु मैले। के खाने मासु भात? सिन्की र भात खाऊँ के? चाहिँ डिल भइसक्यो सिन्की र भात खाने। भुलिया हेर्न सक्नुहुन्छ। ह्यान्डसम यता हेरौँ त खै। हाँस्ने
हुन्छ बाटो चाहिँ हिलो हिलो, पानी चाहिँ डेन्जर आएछ, नुन मार्यो होइन। टक्क लगाएर बाटो पनि यहाँ खराब एकदम होइन। मान्छे यहाँ म पछाडि बस्दा बस्दै मेरो चाहिँ शरीर दुखेर भत्ताभुत्त खलिङ्ग सबै भइसकेको छ। पलाएर नास्ता सास्ता खाएर अत्त मुगलिङ बजारबाट चाहिँ यता चाहिँ हल्का पानीको छिटा छिटा परेको छ, तर यता मौसम पनि दामी रहेछ। तर ओभरअल हेर्ने हो भने बाटो पनि ठिकै ठिकै रहेछ। कोही कोही ठाउँमा चाहिँ दामी छ, तर कोही कोही ठाउँमा चाहिँ खतम छ क्या। अब राजधानी जाने बाटो चाहिँ योभन्दा अलि राम्रो हुनुपर्ने हो, तर हाम्रो त्यो नेता चोरहरू छ नि त, अब चोरहरूले कहाँ गर्छन् आफ्नो घुम्ने बन्जराले बन्जराले यहाँ हानेको होइन हो होला। काम राम्रो गरे त्यही बाटो के छ अझै राम्रो हुनुपर्छ। दामी दामी। पहिला पहिला हिँड्नु चलाएर गाह्रो चाहिँ लाग्छ। छोडेर हिँड्न पनि भएन है त गाइस। अब बाटोमा मैले राम्रो राम्रो ठाउँहरू देखाउँछु हजुरहरूलाई, हेर्दै जानुहोस् कस्तो लाग्छ है। कमेन्टमा आफ्नो सुझाव चाहिँ कमेन्टमा होइन। राम्रो नराम्रो के लाग्छ है, होला होइन। ल है त गाइस।
नारायणघाटबाट अघि चाहिँ टक्क लाएर लागिसक्यो। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ नारायणी हो कि होला जहाँसम्म यो होला। अनि अब के भन्छ, यहाँबाट किलोमिटर ठाउँको कति छ, बाटो खतम छ। अब अगाडि हेर्न सक्नुहुन्छ, बाटो नि जस्तै छ। अनि लाग्छ होला हामीलाई 3 घन्टा अझै जान जहाँसम्म।
चाहिँ फाइनल्ली दाउन्नेको जाममा चाहिँ हामी परिसकेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ भिड छ। हामी चाहिँ अब बाइक भएर चाहिँ झ्याम झ्याम्दै छिर्यौँ, नत्र चाहिँ बारिसम्म लाग्यो त केही देखिएन क्या। मोबाइल हान्ने लाग्यो, साठी पुल भत्कियो रहेछ, तर जाम पारिसम्मै अघि मोबाइल रोकियो त्यत्रो गाडी। भेजा हुने भयो त हौ पानी, यहाँ ठुलै पानी।
हामी चाहिँ टक्क लाएर खतरा जाममा परियो, त्यही पनि 1 घन्टा पऱ्यो होला। उताबाट बल्ल बल्ल छिरेर आएको, त्यही पनि यता झन् अब सकियो होला भनेको त झन् सकिँदै सकेन अरे। बर्खाको बेला यस्तै हो कि।
यहाँ हेर्न सक्नुहुन्छ, त्यो ट्रक पल्टेको रहेछ कहिले हो। तर बाटो चाहिँ लास्टै खतम रहेछ कि लास्टै। एक ठाउँ त हामी खाल्टामा नि परेको थियौँ, झन्न गइएन। ल गाइस, हामी चाहिँ अब टक्क लाएर बुटवल अब आउनु लाग्यो। पानी आयो, खासै बिचमा भ्लग गर्न नि पाइएन, पानी आएको है पानी आएको है। तर यो हाम्रो यात्रा चाहिँ एकदम सधैँभरिलाई सम्झिने जस्तै भइरहेछ, किनभने अब बिचमा पानी आइरह्यो नि त, जाम पनि हरिप थियो। अनि हाम्रो दाइले चाहिँ एकदम मिठै चलाउनु भयो, यताउति लोट्न नि हामी कोही लोटेन त। एक ठाउँ चाहिँ हिलोमा खाल्टोमा चाहिँ गएको थियौँ हामी होइन, तर त्यस्तो केही पनि भएन। अब चाहिँ हामी अब अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ। अब पानी धेरै आएर मैले खासै धेरै भिडियो गर्न पनि पाइनँ। ल है त गाइस, अब हामी चाहिँ अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ। त्यतिन्जेलको लागि चाहिँ म बिदा हुन्छु। अनि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला है त guys. Thank you so much for watching this video.